हर्क साम्पाङले 4 वर्षमा 3.5 वर्ष लगभगमा गरेको काम तपाईँहरूले 10 के 30 वर्षमा गर्न सक्नु भएको छैन भने तपाईँ किन लड्नु जानुहुन्छ? छोडिदिनुहोस् त्यहाँ। र तपाईँले कुरो बुझ्नुहोस्, माथिको शासकवर्गले एक आपसमा लडाएर भिडाएर तपाईँको जाने भनेको त लास्टमा एकजना होइन, पुरानो पार्टी।
होइन, राईको विरुद्ध राईकै छोराहरू दुई दुईजना खटिनुलाई चाहिँ कसरी लिनु भएको छ? षड्यन्त्र हो हर्क साम्पाङ विरुद्ध?
यो त एकदम तपाईँको यो षड्यन्त्र गरेको भनेको पनि तपाईँको यो के छ भने हर्क साम्पाङसँग भिड्न जानु भने हर्क साम्पाङले खुवाएको पानी, हर्क साम्पाङले लिएर खुवाएको पानी खाने मान्छेले तपाईँलाई भोट दिन्छ कि दिँदैन आफै मूल्याङ्कन गर्नुहोस्।
यिनीहरूको जमानत जफत हुन्छ त्यसो भने?
यिनीहरूको जमाना जफत हुन्छ धरानबाट, यिनीहरूको मात्रै होइन, जो कोही धरानमा हर्क साम्पाङसँग भिड्न जान्छ भने जमाना जफत हुन्छ, पौठे जोडी खेल्न नगए हुन्छ।
कसरी हुन्छ?
हर्क साम्पाङसँग कोही पनि लड्न नजानुहोस् धरान एक्लो।
यो तपाईँको चेतावनी कि धम्की?
मेरो एकदम चेतावनी यो किन भन्दाखेरि हामीले त तपाईँको देखेर आएको छौँ, भोगेर आएको छौँ, त्यो धरानको विकास हेरेर आएको छौँ। धरानको हरेक मानसिकता, हरेक जनताको मानसिकतामा हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ लेखिएको।